झापाको मेचीनगर नगरपालिका कृषि उपज उत्पादनका लागि उर्वर भूमिका रूपमा परिचित छ। नगरको वडा नम्बर 4 बाउनडाँगीमा 26 जना कृषकको सामूहिक लगानीमा सञ्चालित व्यावसायिक तरकारी खेती नगरको एउटा नमुना फार्मको रूपमा विकास भइरहेको छ। किसानको उत्पादन किसानकै हात, श्रमजीवी किसानलाई सबैले हालौँ काँध भन्ने मूल नाराका साथ 2075 सालमा हात्ती मैत्री किसान समूह स्थापना गरेर कृषकहरू सक्रिय रहनु भएको छ। समूहका अध्यक्ष दिव्यप्रसाद आचार्यले सामूहिक रूपमा सञ्चालित फार्मका लागि प्राय सम्पूर्ण सदस्यहरूले प्रति व्यक्ति अर्थात् प्रति परिवार रु 5 देखि 7 हजारसम्म लगानी गरेको बताउनुभयो।
सर, यसमा हामीले कन्जेसाइ नगरिकन बोल्नुपर्दा भन्नुपर्दाखेरि हाम्रो वडा अध्यक्षजीले नै मार्गदर्शन गर्नुभयो। दाजु, तपाईँहरू भेला भएर किसानहरू आखिरी यतिको सक्रिय हुनुहुन्छ, एकै ठाउँ तपाईँहरू अलिकति जग्गा खोजेर सामूहिक रूपमा खेती गर्नुहोस् हौ, अलिकति परम्परागत रूपमा लोप हुँदै गएका अन्न बालीहरूलाई पनि अलिकति आश्रय प्रश्रय पुग्ने गरी तपाईँले एउटा समूह बनाएर खेती गरिदिनु भयो भनेदेखि एउटा चाहिँ आगामी पिँढीहरूका नानीहरूलाई पनि एउटा अध्ययन गर्ने विषयको पाटो पनि बन्छ। त्यसको लागि यो वडाबाट गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने के के छ, हाम्रो तत्परता के के हो, त्यो सबै तपाईँहरूलाई सकेसम्म हामी पुर्याउनेछौँ भनेर उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो। अनि हामी 15-16 जना सुरुमा चाहिँ भेला भएर तत्कालै फागुन 11 गते हामीले यो गठन गरेर सुरु गरेका हौँ सर। हामीहरूको यो अलिकति अब बर्खाको बेलाले गर्दा यसको समय उमेर पुग्यो सर यसको। अब हामीसँग खोर्सानी छ अहिले, अनि अलिक पर लौका छ, अनि घिरौँला, करेला, फर्सी लगायतका बिरुवाहरू सब्जी खेती गरेका थियौँ, गर्दै नै छौँ सर हामी। लट्टे पालुङ्गो पनि अहिले फिलहाल पछिल्लो समय चाहिँ आएर लट्टे पालुङ्गो पर हामीहरूले अनि बेलचन्डा खेती पनि सुरु गरेका छौँ। त्यसै गरेर रातो तरुल पनि रोपेका छौँ। सुरु सुरुमै भएकोले गर्दाखेरि अलिकति अध्ययनरत नै छौँ सर हामी पनि।
मौसमी तथा बेमौसमी तरकारी खेतीबाट खुर्सानी, टमाटर, आलु, काउली, सिमी, बोडी लगायतका तरकारीहरू साथै अन्य तरकारीहरू उत्पादन हुने गरेका छन्। समूहले सिजनमा लगाइने तरकारीहरूमा तोरी, मकै, धान, फाफर लगायतको समेत उत्पादन गर्ने गरेको छ। वडा अध्यक्षको सल्लाह अनुसार सामूहिक रूपमा नेपालमै केही गर्न सकिन्छ र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने उद्देश्यले सामूहिक प्रयासबाट कृषि विकासमा जोड दिएको समूहले खेती सुरु गरेको 15 महिनामै राम्रो नतिजा निकाले पनि भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यताका कारण बजारको भने समस्या झेलिरहेको अध्यक्ष देवीप्रसाद आचार्यले बताउनुभयो।
यो बजारको बारेमा चाहिँ सर अलिकति हामीहरूले भारतीय बजारको प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। अब अहिले हामीसँग उत्पादन भएको जस्तै अहिले हामी खोर्सानी प्रत्येक दिन 10 किलो खोर्सानी उत्पादन भइरहेको अवस्था छ। अहिले खोर्सानी मात्रै छ, अरू लौकाहरू पनि उत्पादन हुँदैछ। तर जे होस् अहिले फिलहालै चाहिँ हामीलाई हिजोदेखि बजारमा धेरै समस्या पर्छ सर। बारी खोर्सानीको भाउ घट्यो अरे, बारी खोर्सानीको भाउ घट्यो भनेपछि यहाँ पनि 140 रुपियाँ किलो बिक्री गर्दै गरेर खोर्सानी हिजो 90 रुपियाँ किलो पनि बिक्री नभएर फर्केर आएको सर हाम्रो। त्यसले गर्दाखेरि पारी भारतीय बजारसँग प्रतिस्पर्धा गर्न अलिकति हामी अप्ठ्यारो छ सर। त्यसबारेमा चाहिँ अलिकति स्थानीय सरकारले पनि अथवा सम्बन्धित निकायले पनि यसबारेमा सोचिदिएदेखि किसानहरूलाई चाहिँ सब्जी खेतीबाट घाटा चाहिँ होइन, तर निरुत्साही चाहिँ हुने थिएन क्या सर। सर जीविकोपार्जन चाहिँ नि एउटा के भन्छ नि निर्वाहमुखी र कुनै के व्यवसायमुखी भन्छ नि सर, यो निर्वाहमुखी चाहिँ छ अहिले। व्यवसायमुखीमा चाहिँ अब हामी परिवर्तित भइहाल्न सकिरहेको अवस्था चाहिँ छैन, किनभनेदेखि अब 25-26 जना छौँ, अलिकति हामीसँग ठाउँ पनि अलिक कम्ती कम्ती नै छ सर। यहाँ करिब करिब हामीसँग 2 बिघा 17 कट्ठा जग्गा हामीले यो लिजमा लिएका जग्गा हो, चाहिँ 10 वर्षलाई राज गरेको छैन, 10 कमाउनेकै लागि नै भनेर आएको हामी पनि केही हुन्छ केही गरौँ, अथवा कमाइ भएन भने पनि सर एउटा के हुँदो रहेछ भने एउटा टिममा शक्ति हुँदो रहेछ क्या। अलिकति चाहिँ उहाँसँग भएको ज्ञान हामीलाई सेयर गर्ने, आफूसँग भएको उहाँलाई सेयर हुने, टिमवर्कमा जहाँ गएर अलिकति हौसला पनि आउने, रमाइलो वातावरणमा काम चाहिँ गर्न पाइने आदि इत्यादि कुराले गर्दाखेरि सर हामी अत्यन्त हर्षित पनि छौँ, सन्तोषजनक पनि छौँ सर। अब हुन त भने जस्तो उत्पादन हामीले दिन सकिरहेको छैनौँ होला, फेरि पनि हामी चाहिँ यसमा परिश्रमरत नै रहिरहेका छौँ। अब झन्डै 5-5 हजार रुपियाँ भेला गरेर हामीले गरेको पैसा त्यो हामीसँग मौजात छ। त्यस पछाडि अस्ति फागुनदेखि चाहिँ हामीसँग करिब करिब चाहिँ 30-35 हजार रुपियाँ चाहिँ अहिले हामीसँग धेरै चाहिँ नभनौँ सर मौजात छ सर अहिले।
कृषि ज्ञान केन्द्र झापाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। मझौला व्यावसायिक कृषकदेखि ठूला कृषि उद्यम गर्ने कृषकहरूलाई सम्म कृषि ज्ञान केन्द्र झापाले विभिन्न कार्यक्रम मार्फत सम्बोधन गर्ने गरेको छ। जस अन्तर्गत मेचीनगर नगरपालिका वडा नम्बर 2 मा रहेको दाहाल कृषि फर्मलाई युवा लक्षित च्याउ, मह र तरकारी खेती मार्फत राम्रो सपोर्ट गरेको छ। विशेष गरेर व्यावसायिक तरकारी खेतीका लागि आवश्यक पर्ने यन्त्र उपकरणमा समेत कृषि ज्ञान केन्द्र झापाले सहयोग गरेको छ। सँगसँगै मेचीनगर नगरपालिका कृषि विकास शाखा मार्फत पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। नगरपालिकाले बोरिङ साथै 9 एचपीको हाते ट्र्याक्टर 85% अनुदानमा वितरण गरेको बताउँदै दाहाल कृषि फर्म सञ्चालक धनपति दाहालले व्यवसायबाट हुने आम्दानीले घर खर्च चलिरहेको बताउनुभयो।
मैले कृषि पेसा गर्न थालेको 8-10 वर्ष, तरकारी, खास गरी तरकारी उत्पादन कृषक हो। अरू अन्नबाली पनि उत्पादन त गर्ने कुरै भइहाल्यो। यस कार्यक्रममा तरकारी उत्पादन गर्दै गर्ने सिलसिलामा मलाई जिल्लाबाट नगरबाट केही सहयोग पनि प्राप्त भइरहेको छ। खोर्सानी अहिले भर्खरै खोर्सानी खेती गरेको छ। अघिल्लो सिजनमा टमाटर खेती गरेको छ। टमाटर खेतीमा नगरले सहयोग गरेको थियो। अहिले खोर्सानी खेती गर्दा ज्ञान केन्द्र जिल्ला ज्ञान केन्द्रले चाहिँ सहयोग गरेको छ। त्यहाँ लाग्ने मल्चिङ, त्यहाँ लाग्ने सिँचाइका पछिल्ला ती पाइपहरू होइन, त्यो सहयोग गरेको छ। नगरपालिकाले चाहिँ भनेको यो 9 एचपीको हाते ट्र्याक्टर अनि सिँचाइका लागि यो इनार बोरिङको सहयोग गरेको छ। एकै साल होइन, धेरै लामो समयमा ग्याप गर्दै भएका सहयोगहरू हुन्। तरकारी उत्पादन गर्दाखेरि नगरबाट जिल्लाबाट प्राविधिक सहयोग पनि भइरहेको छ। तरकारी उत्पादन गर्ने कुरामा क्षेत्र विस्तार गर्ने कुरा चाहिँ मैले सोचिराखेकै छ। त्यही कारणले यहाँनिर चाहिँ अलिकति खेतलाई प्लानिङ गरेर साना गराहरू थिए, ठुला पारेर व्यवस्थित खेती गर्ने सोच बनाएर अझै उत्पादन गर्ने सोचले काम गरिराखेको छु। तर उत्पादन गरेर पनि हिजो मात्रै यहाँ दाजुले देखिरहनु भएको छ, उत्पादित सामानलाई चाहिँ बजार गर्नले चाहिँ हामीहरूले बोकेर अलिक टाढै पुर्याउनु पर्ने कि अलिक धेरै क्वान्टिटीमा आउँदा त गाडी आउने कुरो भइहाल्थ्यो, त्यो भएन। अलिक थोरै थोरै उत्पादन गर्दा अप्ठ्यारै पनि भइरहेको छ। अलिक बढाएर खेती गर्नलाई चाहिँ उत्साही छु म।
हाल झापाका विभिन्न स्थानमा सञ्चालनमा रहेका व्यावसायिक कृषि उद्यमहरूले यान्त्रिकीकरणको सहायता पनि लिने गरेको पाइन्छ। कृषकको सहयोगका लागि विभिन्न कार्यक्रमहरू मेचीनगर नगरपालिकाले पनि सञ्चालन गर्ने गरेको छ। विशेष गरेर सिँचाइका लागि आवश्यक सामग्री वितरणलाई प्राथमिकतामा राखेको नगरपालिकाले सिँचाइका लागि मोटर, बोरिङ र पाइप समेत प्रदान गरेको छ। यस्तै सहयोग प्राप्त गरेको मेचीनगर नगरपालिका वडा नम्बर 10 शान्ति टोलमा सञ्चालनमा रहेको मेनुका कृषि फार्मले पनि आफूलाई व्यावसायिक रूपमा अगाडि बढाएको देख्न सकिन्छ। 8 जनासम्म नेपालीहरूलाई रोजगारी दिएको मेनुका कृषि फार्ममा सौर्य सिँचाइ प्रणाली मार्फत सिँचाइको प्रबन्ध गरिएको छ। कृषकको आफ्नै लगानी र पहलमा जडान गरिएको सौर्य सिँचाइले पनि कृषकहरूलाई राहत मिलेको देख्न सकिन्छ। किसानहरूले महँगो लागतमा उत्पादन गरेको तरकारीले बजार भाउ नपाउँदा समस्या हुने गरेको मेनुका कृषि फर्मका सञ्चालक तुलसी बहादुर भुजेलले बताउनुभयो।
समग्रमा भन्दाखेरि तपाईँको अब रोजगारी त अब स्थिति यहाँ फल फलेको अनुसारले मान्छे लाउनुपर्छ। कोही बेला अब निकै पनि मान्छे चाहिन्छ, कोही बेला अब सीमित पनि लगाइन्छ। नाफा घाटा भनेको चाहिँ अब मौसमले पनि अब हिजो अस्तिको यो पानीले अलिकति बर्बाद बनायो, हावा हुन्डरी आयो भने पनि घाटै हुन्छ। मौसमले अलिक राम्रो साथ दियो भने नाफा अलिअलि कमाइ घर परिवार चल्छ। घाटामा त अब गइएको छैन नै भनौँ, अहिले चलिरहेको। नगरपालिकाले मलाई सहयोग गरेको छ दुईवटा कुरा, एउटा मोटर दिएको छ, कालो पाइप दिएको छ, पानी तान्ने पाइप दिएको छ ओछ्याउने। हामी यो एउटा हाम्रो मामा भान्जा कृषि पम्प भन्ने हाम्रो त्यो खोलेका थियौँ हामीले पहिले। हाम्रो मामा भान्जा भनेर मामा भान्जाले नै खोलेको हो यहाँभन्दा अगाडि। अनि त्यहाँबाट त्यता चलाइयो ओरियो, अर्जुनधारातिर चलाइयो, यता अरूहरूतिर पनि चलाइयो। त्यताबाट चलाएपछि अनि पछाडि विगतमा अलिक पछाडि गएपछि अब यहाँ यता यता अब आफू आफूले नै अब गरौँ न।
सरकारले निश्चित मापदण्ड बनाएर उत्पादित कृषि वस्तुहरूको मूल्य निर्धारण गर्न सकेको खण्डमा किसानहरू बिचौलियाको मारबाट केही हदसम्म बच्ने देखिन्छ। कृषक भुजेलले मौसमले साथ दिएको खण्डमा घर खर्च चलाउन सकिने गरीको आम्दानी हुने बताउँदै नगरले मोटर, पाइप लगायतका सामानहरू साथै विभिन्न उपकरणहरूमा सहयोग गरेको बताउनुभयो।
यहाँ नेपाली किसानहरूले उत्पादन गर्छौँ नि। अब अहिले पनि तपाईँको वहाँ कहाँ कहाँबाट सब्जीहरू आइदिन्छ। नेपालीलाई अब कुनै कुरामा सहुलियत छैन। मल, बिउ, बिजन, मल्चिङ। अब यो अहिले मल्चिङ ओछ्याएको मैले बिहान एकवटा मल्चिङ ल्याएको पोहोरसम्ममा 400 मिटर अब 3300मा दिन्थ्यो, अहिले 350 मिटर 3500-3600 अरे बढेर आएको। अब कुनै कुरामा सरकारले चाहिँ माथिबाट चाहिँ सहयोग छैन किसानहरूलाई। जस्तै अब स्थानीय सरकारले होस् या माथिकै सरकारले पनि यहाँबाट उत्पादन गर्ने किसानहरूको मूल्य तोकिदिउन् होइन। अर्थात् स्थानीय सरकारले के कृषि थोकले नै, कृषि थोकमा पनि प्रतिनिधिहरू त छन् नि, छैनन् त, छन् नि। त्यहाँका कृषि थोकका प्रतिनिधिहरूले हाम्रो किसान नेपालमा त्यहाँ भएका प्रतिनिधिहरूलाई के के कुराको सर्टेज हुन्छ त नेपालमा? हाम्रो प्याज सर्टेज हुने हो कि आलु सर्टेज हुने हो कि अरू कुन कुन आम्दानी यहाँ भइरहेछ भनेर चाहिँ त्यो कुरालाई अनुगमन गरेर चाहिने कुरो मात्रै मगाइदिएर होइन, हाम्रो यहीँ नेपालमा भएको उत्पादनहरू चाहिँ यहाँ ठिक्क रेट तोकिदिएर सरकारले नै रेट तोकिदियो भने एउटा किसानलाई पनि एउटा के ढुक्क हुन्छ भने मैले उत्पादन गरेर बेचेको सामान यतिमा आउँछ, यति पैसा आउँछ भनेर निर्धक्क हुन्छ। तर यहाँ अहिले हाम्रो त्यो छैन। जस्तो अब मैले यहाँ टिपेर टमाटर दिएँ मैले, अब हेर्नुभयो यति राम्रो टमाटर छ नि यहाँ। अब टमाटर टिपेर मैले दिएँ, अब वहाँ गएर कति दाम आउँछ मलाई थाहा हुँदैन। ए तपाईँको टमाटर यतिमा मात्रै बिक्यो, अब यतिमा यति भयो, यतिमा मात्रै मैले बेच्न सकेँ। व्यापारीहरूबाट त्यस्तो कुरो आउँछ। अब हामीलाई जताबाट पनि मार खाने भनेको चाहिँ किसान नै हो।
झापा जिल्ला सुपारी उत्पादनका लागि पनि परिचित छ। जिल्लाका 3वटा पालिकाहरूमध्ये एक